गुड मर्निङ, नमस्कार। योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ है। र आज पनि केही दिनको अन्तरालपछि पनि मैले आफ्नो ब्लगलाई निरन्तरता दिइरहेको छु। अनि आज चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो जुन दार्जिलिङको भाषामा भन्छ नि शिला भन्ने ठाउँ है, हुनु चाहिँ वास्तविकतामा चाहिँ अब शिला भन्नाले चाहिँ त्यो सर्ट फर्ममा भन्ने गरिन्छ दार्जिलिङमा शिला भनेर। शिला चाहिँ अब सिलगढी हो है, अनि मधेस खण्ड, त्यो भएर म आज जाँदैछु। अनि त्यहाँनिर कतिवटा मेरो आफ्नै व्यक्तिगत काम पनि छ, अनि आपा पनि जानुहुँदैछ है, अनि जो जो पनि हुन्छ साथमा, त्यो भएर हामी जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ म कतिवटा तपाईँहरूलाई दृश्य देखाउने छु। अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ, हेर्नुहोस् न, यस्तो भइरहेको छ। तरै पनि तर सिलगढीमा त अहिले घामै लागिरहेको हुन्छ है। अनि त्यो भएर अब म जाँदैछु। वाङदेन जानु ल स्कुल, उसो भए गएँ म, भाउजू गएँ ल। ए खैदिनु ल, अब कोही बेला जाइ हुन्छ मधेस खण्ड, त्यो भएर भाउजूले तेल पनि पठाउनु भएको छ, तेल ल्याउनु भनेर है। र विशेष त पेट्रोल हो है, अनि दोकानमा भाउजूहरूले अलिकति व्यवसाय गर्नुहुन्छ, त्यो भएर त्यो ल्याउनुको लागि भन्नुभयो भाउजूले। यहाँनिर छ मेरो र गाडी चाहिँ हाम्रो यहाँ छ। वाङदेन जानु ल। ल हाम्रो गाडी चाहिँ यहाँ छ। अरविन्दले पर्खिरहेको रहेछ हामीलाई, यो पनि हाल्दैौँ। हाम्रो अरविन्द चाहिँ पोखरेबङ निवासी देखिरहेको हुनसक्छ सम्भवतः यहाँ वरिपरिकोले भ्लग हेऱ्यो भने चाहिँ। ल अब चाहिँ हामी सिलगढीतर्फ लागेको है, त्यो भएर यहाँनिर ब्यागमा जो जो हुनुहुन्छ, आपा हुनुहुन्छ यहाँनिर हाम्रो अरविन्द ठिकै छ अन्त?
त्यो ब्याग यता ब्याग यता यसमै हाल्नुहोस् न छाता।
ठिकै छ। मेरो भ्लगमा स्वागत छ अरविन्दलाई पनि। डुक्पा आज ढिलो भयो कि है। ल हाम्रो यात्रा चाहिँ सुरु भयो मङ्गरजुङदेखि सिलगढी। हाम्रो क्षेत्रदेखि चाहिँ जुन सिलगढी जाने बाटो थुप्रै अल्टरनेटिभ भएकोले गर्दाखेरि भाया मिरिक पनि जान सक्छौँ हामी है, अनि भाया पशुपति सिमाना हुँदै पनि जान सक्छौँ भने आज चाहिँ हामी नयाँ जुन तपाईँहरूलाई नयाँ बाटो भएर लिएर जाँदैछौँ। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ धजियादेखि चाहिँ एकदमै छिटो पुग्ने गर्छ है हाम्रो क्षेत्रबाट। धजिया त्यहाँदेखि बुङकुलुङ भएर त्यहाँदेखि सिधै हामी दुधे निक्लिन्छौँ। त्यो भएर आजको यात्रा चाहिँ हामी यो एकदमै हाम्रो उसबाट चाहिँ एकदमै सर्टकट पर्छ, त्यहाँबाट हामी जाँदैछौँ। र म धजेको कतिवटा दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु। त्यहाँदेखि हामी पुग्छौँ बुङकुलुङ, अनि बुङकुलुङदेखि हामी दुधे भएर चाहिँ एकदमै छिटो पुग्ने गर्छ यो बाटो चाहिँ।
नेपाली हेर्नुहोस्।
भाइ त पछि अहिले बुढो हुँदाखेरि बाउ मामा जस्तै हुने रहेछ।
यो ठाउँ चाहिँ यो मङ्गरजुङ निजगाउँ अब हामी आइसकेको छौँ।
मिस्त्री सब लेके
यो निजगाउँ चाहिँ यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मङ्गरजुङको सबैभन्दा ठुलो गाउँ हो यो निजगाउँ है।
वो तो कराएंगे, हाँ कराएंगे भोलि मालगुजा बाजार का त्यही माथि
अब चाहिँ हामी यहाँनिर सङ्गम बजार आएको अवस्था। यहाँनिर चाहिँ बुधबार हाट लाग्ने गर्छ।
कहाँ यहाँ थोरै हो।
अब चाहिँ हामी नयाँ गाडी आइसकेको छौँ र हामी यहाँदेखि चाहिँ ओह्रालो लाग्छौँ यहाँदेखि है। यहाँबाट देखिने दृश्यहरू चाहिँ यो चाहिँ यो पारीको चाहिँ सोनादाहरू है, त्यस्तो हुन्छ। अहिले धुम्मा लागिरहेको छ, त्यो भएर एकदमै। अनि यहाँ मुन्डाहरू हो यहाँ मुनि है, पारीबाट दृश्यहरू चाहिँ।
मतलब वॉकिंग 1 मिनट पनि पर्दैन।
हेर्नु नि यहाँबाट यस्तो मनोरम दृश्य देखिन्छ कि हेर्नुहोस् न।
वान अनि यहाँदेखि उयो बाइक आयो, त्यहाँदेखि अलिकति यस्तो भित्र बस्यो त्यतिमा।
ठिकै हो, नताकेको अब।
अब चाहिँ हामी धजिया यहाँनिर धजिया टी गार्डन हो।
किन भन्नु अब मैले हेरेँ नि, अब एकपल्ट आजभन्दा पहिला नै म यो लोनी भाइलाई घरलाई एकपल्ट मैले जग्गा हेर्नु भएको थिएँ कि यिनीहरूले बस्ती पछिपट्टि जग्गा प्लट यिनीहरूले के गरेको थियो नि, यिनीहरूले त्यत्रो भित्र 6 लाखहरू भन्ने, 6.5 लाख भन्ने, झन्डै 2 वर्ष पहिला कुरा भनेको थिएँ मैले।
धजिया चाहिँ टी गार्डन पनि छ अनि बस्ती पनि छ है। त्यो भएर हामी धजिया चियाबारी आइसकेको छौँ र यहाँको दृश्य चाहिँ यस्तो छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँको वेदर चाहिँ अलिक गरमै हो धजिया चाहिँ, अनि त्यो भएर यहाँको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, यस्तो घाम लागिरहेको छ।
अन्त त्यो लोकेसन हेर्दा अन्त यो त अन्त निकै सस्तो नि, अन्त निकै सस्तो छ।
मेरो एउटा छ कि
हाम्रोतिर ठन्डा थियो
हजुर
आउँदैछ कि एकचोटि गर्नुपर्छ, मिलाउनुपर्छ ल।
भने यहाँनिर घाम लागिरहेको छ।
त्यो म्याडमलाई त म चिन्छु,
यहाँबाट चाहिँ हामी सिलगढी जाने एकदमै नजदिक पर्छ, किन भन्दाखेरि एकदमै यो अरू जुन मिरिक भाया मिरिक भाया पशुपति भएर जानुभन्दा चाहिँ एकदमै यहाँबाट चाहिँ टाइम बचत हुन्छ भन्न चाहन्छु है।
तर उनीहरूले पनि के भने भन्नुहोस् हेर्नुहोस् अब सिधै भन्यो डाइरेक्ट अब म बेच्नु अलिक मलाई साह्रो पर्छ, किनकि यहाँको लोकल केटाहरू छ, कतिवटा कुरो काम लाग्छ हाम्रो होइन।
यो ठाउँ तपाईँहरू आउनुभयो भने यहाँबाट एकदमै सिलगढी जान एकदमै नजिक पर्छ।
म्याडम भनेको त्यो अग्रवाल त होइन?
अग्रवालै थियो खासै।
तपाईँहरूलाई सानो जानकारी
अग्रवाल हो।
हजुर
ए उसको उयो चाहिँ कोर्ट।
दिइहाल्छ मान्छेले। कमसेकम तपाईँको 14 फिटकोदेखि माथि नै बाटो हुनुपर्छ तपाईँको घर। घटायो भने कति घटाउँछ, 20,000 30,000हरू घटायो, त्यसमा फाइनल गरिहाल्छ, सक्यो कुरा।
के दामी बनाइदिएको छ है।
अन्त अरू एरिया त पुरै नछुनु सक्ने छ त रेटहरू। अन्त
झन् त्यो मेट्रोको जुन चाहिँ उयो भएको छ नि,
हजुर
यहाँ जुन पारिपट्टिको म दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई।
राजु भाइको त्यहाँ त मेरो 25 मात्रै थियो हो।
अनि पारिपट्टि चाहिँ अब हामी मिरिक बस्ती आइसकेको छौँ है।
भरे त्यहाँको भित्रको काम हाम्रो हुन सकेन, हामी पनि कुदेको कुदेकै
र मिरिक बस्ती यहाँबाट यस्तो देखिन्छ, हेर्नुहोस्।
हजुर
भरे मारेर
यो पारिपट्टि देखिएको जुन दृश्य यो डाँडाको है, यो चाहिँ मिरिक बस्ती हो, तपाईँहरूलाई देख्न सक्नुहुन्छ है।
एकपल्ट जिरोमा आएको नि त है, म त
पाएन नि है के पनि पग्ला सब।
केही पनि पाएन।
वेदर पनि एकदमै गरम हो यहाँनिर, अनि दृश्य चाहिँ यहाँनिर यस्तो छ।
के भनेको फिल्म भाइले 7-8 करोड चाहिँ कमाउँछु भनेको
हो दिवस सिलगढी।
भन्छ, बरु अलिअलि पैसा यसो गर, पार्टीसँग बस भनेर पार्टी मलाई दियो भनेपछि होइन, त्यसरी चाहिँ गरेको ल त्यो।
ल अब चाहिँ हामी जुन धजेको जुन फेद छ है त्यहाँनिर आइसकेको छौँ। धजेको यो चाहिँ फेदी भन्दा अतियुक्ति नहोला है।
म चाहिँ हामी त्यो तल उयसमा के अरे
अनि यहाँको दृश्य चाहिँ यस्तो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब मिनिस्टरको छेउमा पनि गयो, ढोक लागेको जस्तो गऱ्यो।
यो
अब लास्टमा त्यसकै नाममा लाइसेन्स निकाल्यो एउटा लाइसेन्स, यहाँ मिड डे मिलको लाइसेन्स दिइहाल्यो।
ए अँ
फेरि अब हेर अब सप्लाई गर्नु नपर्ने। अन्त कति अचानक फट्टै बढिहाल्यो नि त्यो।
त्यस्तो हुन्छ है मान्छेको भाग्य।
म हेरेँ क्या, अब मेरो साथीकोमा पहिला काम गरेको त्यहाँदेखि
ल अब यहाँदेखि चाहिँ म तपाईँहरूलाई एउटा ठाउँ देखाउन चाहन्छु, जुन चाहिँ के भन्दाखेरि चाहिँ माथि जुन टुक्रे भन्छ हाम्रो जुन
ए सतीशको त कुरा गरेको
ए
माथि
मैले
समरीको धजे भन्नुभयो नि तपाईँले त,
पर्यटन स्थल, त्यो
समरीको बारे।
लाटा हो त्यो मान्छे, लाटा लाटा गाली हुन्छ नि तपाईँको।
टुक्रेको चाहिँ यो चाहिँ फेदी हो है। अनि त्यो भएर यहाँको दृश्य चाहिँ यस्तो छ।
अब हामीसँग क्रिकेट खेल्थ्यो त्यो सतीश त हाम्रै एजको हो नि त त्यो।
यो चाहिँ राङमाङ खोला जुन माथिबाट टुक्रे बगेर चाहिँ यहाँनिर
अन्त क्रिकेट
यो चाहिँ टुक्रेको फेदी हो। यहाँ हेर्नुहोस् है, खोला बगेर यहाँ आइपुगेको छ।
उसको बाबाको पनि अलिकति पैसाहरू थियो उनीहरूको,
यो ठाउँ चाहिँ क्याप ढुङ्गा नामले प्रचलित छ, यहाँ हेर्नुहोस् है।
त्यहाँदेखि त उनीहरू अगाडि बढ्यो। अब फेरि यस्तो अब त्यही म भन्छु हेर्नुहोस्, हिल्समा मान्छे जाने बित्तिकै के गर्छ भन्छ
ल अब हामी चाहिँ यहाँनिर जुन यो राङमाङ खोला है जुन टुक्रेको फेदीमा आइसकेको छौँ है। र यहाँनिरको दृश्य चाहिँ यस्तो छ, म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। जुन यो खोलाको दृश्य यस्तो मजाको छ, हेर्नुहोस् है, यस्तो दामी छ। यो चाहिँ एकदमै औधी गरम हुन्छ नि, त्यो भएर यहाँनिरको दृश्य यस्तो छ। यो चाहिँ जुन टुक्रे माथि जुन पर्यटन स्थल जुन यो राङमाङ खोला भन्छ, यो चाहिँ यहाँ आएर ठोकिएको छ, हेर्नुहोस् है। यहाँनिरको वेदर त्यस्तो छ। यहाँनिर हामी एकछिन बिसाउने भएकोले गर्दाखेरि यहाँनिर
लगेको उतै
कहाँ जानुभएको हो? ए यहाँनिर चाहिँ हाम्रो बुद्ध दादा
कुदैछ
ठिकै हुनुहुन्छ, ए यहाँबाट साह्रो नजदिक है। हुन्छ, अब गाडी छ, हुन्छ। यहाँ चाहिँ गरम छ है फेरि। आमा हाम्रो हेरेर चाहिँ
योपालि गरम जोडै छ नि।
नि अब चाहिँ हामी कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ जुन समयमा यो यहाँनिर दार्जिलिङमा एउटा दागोबा भन्ने व्यवस्था थियो है, अनि त्यो व्यवस्था चाहिँ हाम्रो अतुल्य गोर्खा पिता श्रीमान सुभाष घिसिङज्यूले चाहिँ सञ्चालन गर्नुहुन्थ्यो है दागोबा। अनि त्यो समयमा चाहिँ उहाँले एउटा यो ऐतिहासिक ठाउँ भनौँ है, यहाँनिर चाहिँ निर्माण गरिदिनु भएको छ। यहाँनिर चाहिँ ग्यामन है, यहाँनिर चाहिँ यहाँनिर हो ग्यामन ब्रिज चाहिँ, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन पुग्नु होइन, हेर्नुहोस् अब के हुन्छ भने चाहिँ हात काटेको जस्तो हुन्छ तिनीहरूको चाहिँ। अब उनीहरूको एरिया
घर बना भने तर घर बनाउनु मात्रै हो, अरू चाहिँ उयो गर भन्दा हुन्छ नि।
ल अब चाहिँ हामी यहाँनिर यो ठाउँ चाहिँ बोङकुलुङ नामले प्रचलित छ है, यहाँनिर हामी आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने, ग्यामन ब्रिज घुम्न आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरू यसो घुम्ने ठाउँ पनि छ है।
त्यो मुस्किल 10 लाख 2 लाख पुरा उयो गरिहाल्छ पढाएर।
अनि मसिनो मसिनो होमस्टे पनि यहाँनिर सञ्चालन भएको छ।
यहाँ माथि मैले 2.5 लाख प्लट त छोडिदिएको सानो कहाँ पाएको
त्यो भएर यहाँको दृश्य चाहिँ यस्तो छ, यहाँ म देखाउन चाहन्छु। हेर्नुहोस् न, यो चाहिँ बुङकुलुङ हो।
आगोले मिलाइदिएको हो। पछि त फेरि बोली पऱ्यो भनेर त बनाएर त कहाँ गरे पनि हुन्छ।
यहाँदेखि तपाईँ उकालो जानु भने चाहिँ यहाँदेखि सौरिनी भएर जानु सक्छ उकालो है।
युट्युबतिर हेर्दा सबै ला म पनि हाल्छु पैसा, दुईजना मिलेर गरौँ भन्दा नि
बुङकुलुङको दृश्य चाहिँ यस्तो छ है। तपाईँहरू यहाँनिर ग्यामन ब्रिज घुम्न आउनु भने चाहिँ यहाँनिर तपाईँहरू होमस्टेको पनि यहाँनिर व्यवस्था छ, त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ।
कम्युनिटी हलकै थियो।
कति साल लाग्यो साँच्चै नै बाटो बनिनु है?
लाग्यो नि 3-4 वर्ष लाग्यो नि
3-4 वर्ष लाग्यो।
यो वालहरू होइन, कस्तो यो यस्तै वालहरू उठायो भने त
कस्तो दामी गर्दैछु है यहाँनिर वालहरू प्लमहरू छ चाहिँ,
फेरि यस्तो स्टाइलले वाल गरेको थियो नि, यस्तो बक्स टाइप हुन्छ नि, त्यस्तो पो देख्छ त। मामा पहिरोहरू गएर आयो भने त्यो भित्र पसेर ब्लक भइहाल्छ उनी चाहिँ।
बाटो पनि यस्तो दामी बनाएको छ। हामी चाहिँ दुधे आइसकेको छौँ।
होइन नि, मेन रोड अगाडिपट्टि बाटै भइगयो।
अनि यहाँनिर चाहिँ रेड लाइट बलिरहेको कारणले गर्दाखेरि हाम्रो गाडी यहीँ रोकिरहेको छ।
होइन मतलब त्यो होइन, 50 फिट त मेन रोडबाट देख्थ्यो नि तपाईँलाई होइन, पछि लामो देख्थ्यो नि त होइन।
पछि त अब ब्याक कता तत्पर छ नि
त्यही त अन्त 15 फिटको बाटो काटेर सिधै पछिसम्म लगिदियो, अन्त प्लट बाई प्लट राख्ने दामी लोकेसन छ नि यो त।
ढाबाहरू टाइपको क्या हो।
अँ
यो च्याङ्बाको होटल त्यति बेला 2.5 लाखमा दिएको नि हौ।
है
मैले भर्खर देखेको थिएँ हो। त्यति बेला पैसा पनि थियो नि, उयो नमानेर लेखिदिएको नमानेर ऊ च्याङ्बाको
कसको अरे? को छ्याङ भयो?
यहाँ अर्को पनि यहीँनिर हुन्छ। अर्को कस्तो
के अरे उसलाई पनि यहीँ देखिरहन्छु त म, के अरे फिरोजलाई पनि, फिरोजहरू पनि यहीँ छ क्या हो?
फिरोजहरूको अलिक माथि छ।
ए हो र?
फिरोजको पहिला एउटा फिरोज प्लस छ, त्यहाँबाट सुपर
ए
प्लस छ क्या। धन्दा दिएको पनि छ अलिक माथि, त्यो दुइटै छ। पहिला ढाबा छ
ल ग्रिन सिग्नल भइसकेको छ र अब चाहिँ हामी जाँदैछौँ।
डिस्क हाल्दैन
दुधे ब्रिज हेर्नुहोस् है, यहाँबाट देखिने दृश्य चाहिँ यस्तो दामी छ हेर्नुहोस् है।
यस्तो खाले
दुधे बजारको दृश्य चाहिँ हेर्नुहोस् है।
के भएर निकालेको रहेछ उसले पनि त्यही अब त्यहाँ के खेला चाहिँ छ छन् चाहिँ अब।
अँ त्यहाँको मान्छेले एउटा मात्रै खराब हालिदिन्छ बस भइगयो, दुईवटा पत्ता दिनु।
बनारस आएको बनारसको पान्जा खानुपर्छ भने सबलाई किन्नु लगाएर चाख्नु लगाइदिएको मैले त्यहाँनिर।
अब चाहिँ हामी यहाँनिर गाडी धुरा आइसकेको छौँ है।
बनारसको पान त फेमस हो नि त बनारसको पान।
र गाडी धुराको दृश्य चाहिँ यस्तो छ है, हेर्नुहोस्। शहीद दुर्गा मल्लको स्ट्याचुहरू छ।
जङ्गल जङ्गल बाटो छ है त्यो जाँदाखेरि सानो सानो बाटो छ त्यो नक्सलाइट एरिया जस्तो। फेरि हाम्रो अब यताको मान्छे उता अब जाँदा त मनमा त चिसो बसेको, अब उता बस्ने भए केही थिएन होला, तर चिसो बसेको तपाईँले नक्सलाइट।
ए निन्द्रा लाग्यो त?
लागेन नि, गजब मात्रै गर्नु
यो कोभिडले गर्दाखेरि यत्तिकै राख्यो है यहाँनिर।
यो हावामा यो मात्रै खर्च मात्रै भएको।
सिलगढी आउनु भने गरम चाहिँ यस्तो चाहिँ हेर्नुहोस् है। आमामा, विशेष चाहिँ यहाँनिर जुन नर्थ बेङ्गाल यो मेडिकल पनि आउने काम थियो, त्यो भएर कतिवटा त्यहाँभित्रको दृश्यहरू चाहिँ आजको मैले भ्लगमा देखाउन म असमर्थ भएँ है, किनभने कतिवटा त्यस्तै हुन्छ, कतिवटा यो हस्पिटलको विभागहरू भयो है, स्वास्थ्य विभागहरू भयो, अनि थुप्रै कुराहरू जस्तो सरकारी कार्यालयहरूमा पनि त्यो भित्र कतिवटा क्यामेराहरूले कतिवटा भित्रको त्यहाँ जुन कतिवटा कुराहरू त्यहाँनिर जति पनि रहेको कतिवटा गुप्ती कुराहरूलाई चाहिँ त्यो क्याप्चर गर्नु पाउँदैन नि त। अनि त्यो भएर विशेष त हामी जो जो आपाको काम थियो, अनि त्यो भएर हामी नर्थ बेङ्गल मेडिकलबाट बाहिर निक्लिसकेका छौँ है। र अब चाहिँ हामी दार्जिलिङ मोडतर्फ जान्छौँ, दार्जिलिङ मार्केटहरू गएको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि एकदमै गरम भइरहेको छ, गाह्रो यस्तो भइरहेको छ।
कहिले आउँछ अरे?
र यहाँनिर चाहिँ एकदमै दामी दामी फुलहरू जुन प्लान्टहरू छ है, अनि त्यो भएर चाहिँ यहाँनिर जोजो पनि हुन्छ, जोजो त्यो चाहिँ विशेष यो फुल लिने हेऱ्यो, अनि त्यो भएर एकछिन हामी झर्ने है।
मन्डेतिर आउँछ? हुन्छ हुन्छ।
अनि यहाँको म कतिवटा तपाईँहरूलाई देखाउनु आपा बस्दा गर्नु ल, कि जाने हेर्ने। हेर्नुहोस् है प्लान्टहरू
तो भैया अंदर में है।
अंदर भी है,
अंदर में है तो इंडोर प्लांट है।
ठीक है। यति मजाको रहेछ कि प्लान्टहरू चाहिँ। यो पनि रहेछ है, यो हाम्रोमा हुने के भन्छ एन्थोरियम है यो, के एन्थोरियम यहाँ पनि रहेछ। हेर्नुहोस्, विशेष चाहिँ हाम्रो एसिजोको हुन्छ यो प्लान्टहरू त मजा मजाको प्लान्टहरू छ हेर्नुहोस्। विशेष चाहिँ यहाँनिर फलेको हेर्नु न, आँप रहेछ। यो त खानु त हुँदैन होला नि है, वो खा सकते है क्या? ये नहीं खा सकते ना, खाने वाला है त्यो त। त्यो अघि यो हेर्नु न आँप, त्यो खानु सक्ने रहेछ नि त, अनि त्यो भएर खानु सक्छ भन्दैछ, भन्नु चाहिँ अब के हो। हेर्नु न यति मजाको रहेछ। गरम चाहिँ एकदमै औधी गरम छ अहिले सिलगढीमा है, त्यो भएर हो होइन। अब हामी खोइ यो गमला लैजाउँ भनेको, खोइ भावीले ऊ चाहिए त हामी कति 6वटा लैजाउँ यहाँ कहाँ 7वटा भन्नुभयो? 120 तो ज्यादा हो गया ना।
110 लगा देंगे।
नहीं नहीं नहीं, इतना कहाँ, हेर्नु नि एउटै गमला 120 भन्दैछ हौ।
वाला नहीं है इसका 120।
कहाँ यो प्लान्टहरू चाहिँ जो जसले लिने भयो है, त्यो भएर हामी चाहिँ गमला लिउँ भनेको थियो। अब गमला मिलाएर लाने, अनि जो जसले चाहिँ यहाँनिर यो प्लान्टहरू चाहिँ भाँचिँदैन होला भाइ। यो चाहिँ राम्रो लाग्यो है। यो तर उसै हो भाइ, कन्चिनाको भेराइटी हो।
यसलाई त सुताउनु पर्छ होला हौ है, सुताउनु पर्छ क्या।
कहाँ सुताउनुहुन्छ?
यो कम्पाउन्ड
नसुताउनु हो, भाँचिन्छ। ठिकै बसिरहेको छ त अन्त, सुतायो भने झन् उस हुन्छ होला हौ। यिनीहरूले गमला अलिक महँगो गर्यो कि अरबिन। गरमले चाहिँ बेहाल्छ हेर्नुहोस् है, त्यही भएर पानी खाँदैछु। सिलगढीको घाम त्यस्तै हो अब। अरबिनलाई त यहाँनिर पुरा गरम भइसक्यो अरबिन।
कहाँ हामीलाई कहाँ सक्छ, म सक्दिनँ गरम सहन।
माथि सेट भयो नि त हामी है।
हजुर, अब यता भनेको त कोही के बेला त हो, अब आयो बिहान आयो बेलुका फर्किहाल्छ।
पहिला म सालुगढामा बस्दाखेरि कि, सालुगढामा बस्दै बस्दै यहाँ ठिकै हुन्थ्यो।
हजुर,
माथि गएर 10-15 दिन बसेर यहाँ आएपछि फेरि फ्याट्याक फ्याट्याक त्यस्तै हुन्थ्यो।
यहाँ फ्लाइओभर बनाइदिन्छ।
ल अब चाहिँ हामी खाना खानु आइरहेको छौँ र अरबिन, आपा, यहाँ जो जो सबै हुनुहुन्छ है। र अब चाहिँ खाना खाने, त्यहाँदेखि चाहिँ हामी एकछिन मार्केट गएर चाहिँ त्यहाँदेखि चाहिँ हामी घर फर्किने। होटलको मेनु चाहिँ यहाँ रहेछ है, कल्पना होटल रहेछ है। तपाईँहरू के के खानुहुन्छ यहाँ हेरेर एकदम अर्डर गर्नु सजिलो हुने रहेछ।
कहाँ
आपाहरू जो जो पछाडि हुनुहुन्छ
म त कहिले कहिले त्यो पातलो कि तल उयो किन्ने होइन, गमला किन्ने होइन, होलसेलमा हिँड्को आगो कहाँ गर्नु नघुमिनुहोस्, गाडीमा बस्नुहोस् है, बसेको है, शीतलतिर बस्नुहोस्।
भन्नु न।
होइन हेरौँ न,
होइन ऊ छ नि त आपा, अरू सामानहरू अलिक छ नि त, सब्जी पनि लैजाउँ भनेको थिएँ त म त।
गमला
कि दार्जिलिङबाटै किन्नु सब्जी?
गमला त तल जानु पऱ्यो सब्जी किन्नु, यहाँ परेको हुन्छ सब्जी।
सब्जी अब म किन्थेँ नि त, त्यो भएर म आइरहेको छु।
गमला चाहिँ यस्तो छ। यहाँनिर चाहिँ होलसेलर रहेछ नि त, प्रायः प्लास्टिकको सामानहरू तपाईँले जुन गमलाहरू भयो होइन, थुप्रै प्लास्टिकको सामानहरू पाउँदछ अनि एकदमै सस्तो मूल्यमा पाउँदो रहेछ। त्यो भएर चाहिँ हामी लिँदैछौँ। कलर त राम्रो राम्रो आएको, कलर कस्तो लाग्यो? दामी है। ल अब चाहिँ हामी दुधी आइसकेको छौँ है। अनि यहाँनिर चाहिँ गाडीमा अब तेलहरू हाल्ने छ। अनि विशेष त आज मेरो भ्लग सामान्य थियो अनि विशेष यो सिलगढी भ्रमण आउने क्रम थियो, त्यो भएर मेरो भ्लग आजलाई यहीँ बन्द गर्न चाहन्छु है। र यो थिङ भ्लग के कस्तो भइरहेछ तपाईँहरूले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ अनि मेरो च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई तपाईँहरूबाट बिदा लिन चाहन्छु।